किसानहरूले चाहिँ एकदम त्यस्तो किसिमको मलहरू प्रयोग गरेका छन्। तर अफसोसको कुरा, हाम्रो सरकारलाई चाहिँ रासायनिक मल ल्याउनमै बढी इन्ट्रेस्ट छ र किसानहरूलाई नेपालमै यदि उत्पादन गर्न सक्ने हो भने कति किसानहरूले सानसानो रूपमा गरिरहेछन् भने तिनीहरूलाई चाहिँ ठुलो रूपमा गर्न सकिन्थ्यो। अब यसमा पनि उही भने नि मैले, घरकी मुर्गी दाल बराबर भने जस्तो राजनीतिक मुद्दालाई तपाईँ र मैले यहाँ छलफल गर्न सक्दैन। र तपाईँले भनेको कुरा साँच्ची हो, पेस्टिसाइडले गर्दाखेरि विभिन्न किसिमको समस्याहरू पर्छ। चाहे यो प्लान्ट बेस्ड डाइटमा भएको, प्लान्ट बेस्ड डाइट खाए पनि यदि पेस्टिसाइड भएको खानेकुरा छ भने समस्या पर्छ भन्ने कुरा त पक्कै हो। तर जुन मन्त्रीले त्यो भन्नुभयो नि, उहाँले चाहिँ उहाँको टाउकोमा घाम, घाइटोमा घाम लाग्यो कि लागेन, अब के गर्ने त भन्ने कुरा त उहाँले कहिले पनि भन्नु भएन होला।
उहाँले भन्नु भएन, तर मलाई चाहिँ एकदम क्युरियस भयो कि अब हामी इन्डिभिजुअली के गर्न सक्छौँ त, होइन?
हो, एकदम। हो, यो मिलियन डलर क्वेसन हो। I wish मसँग त्यो एन्सर होस्। मसँग त्यो एन्सर चाहिँ छैन। अब अलिकता विचार मात्रै गर्न सकिन्छ, त्यसको एन्सर चाहिँ म दिन सक्ने अवस्थामा छैन।
होइन, पर्सनल्ली हामी पनि त्यसमा कसरी चाहिँ अलिकति हाम्रो हेल्थलाई प्रोटेक्ट गर्न
आयो, यो चाहिँ एन्सर दिन चाहिँ म सक्दिनँ, किनभने म आफै पनि त त्यसको भुक्तभोगी हो नि।
Thank you ma'am.
यो पाँचखालमा पनि यो समस्या, पाँचखालको किसानहरूमा क्यान्सर भएको कुरा धुलीखेल अस्पतालले पनि रिसर्च गरेर पत्ता लगाएको थियो, त्यो त पक्कै हो।
नमस्कार डाक्टर साहब, अति नै राम्रो प्रेजेन्टेसन गर्नुभयो। र यो अहिले कुरा आयो पेस्टिसाइडलाई, मैले चाहिँ विभिन्न यो आर्टिकलहरू त्यसमा के पाएँ भनेदेखि अहिले आउनु विषादी जुन छ त्यो चाहिँ पानीमा मात्रै आधी घन्टा भिजाएर राख्यो भने पनि त्यसको 80% जान्छ, अथवा नुन पानीमा भिजायो भने अझ बढी जान्छ, र अनि भिनेगरमा भिजायो भने 90% जान्छ भन्ने कुराहरू मैले विभिन्न आर्टिकलमा पढेको थिएँ। म त्यसरी गर्छु, त्यो यो कतिको सत्य हो, के हो हजुरलाई थाहा?
मलाई त्यसको बारेमा चाहिँ त्यति धेरै ज्ञान नभएको हुनाले म यही हो भनेर भन्न सक्दिनँ। तर म व्यक्तिगत रूपमा चाहिँ बाहिरबाट आउने कुराहरूलाई म चाहिँ राम्रोसँग पानीमा पखालेर नुनमा भिजाएर खान्छु। तर त्यो वास्तवमा कति हो भन्ने कुरा चाहिँ सायद यो कृषि विज्ञहरूले मात्रै भन्न सक्छन् होला।
हजुर।
के त्यो रिसर्च गरेको के देखिएको छ भने यदि तपाईँले 10% सलाइन, नुनको 10% सलाइनमा 20 मिनट्स भिजाउनु भयो भने, अर्थात् 1 लिटर पानीमा 100 ग्राम नुन हाल्नु पर्यो, त्यसमा 20 मिनट भिजायो भने त्यो पनि एउटा फाइदा छ, होइन? अर्को खाने सोडामा पनि तपाईँले भिजाउनु भयो आधी घन्टा भने 80% पेस्टिसाइड जान सक्छ भनेर चाहिँ भनिएको छ।
Thank you sir, thank you so much.
Thank you.
खाने सोडा एकदम इफेक्टिभ चाहिँ खाने सोडा।
हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ आदरणीय डाक्टर साहब डाक्टर अरुणा उप्रेती, जो जनस्वास्थ्य विज्ञ हुनुहुन्छ र महिला हक अधिकारका बारेमा पनि धेरै जर्नलहरूमा उहाँका मैले पढ्ने गरेको छु, हामी सबैले पढ्ने गरेका छौँ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। हामी प्रेमको चिनो टोकन अफ लभ नेपाल सहकारी सङ्घका अध्यक्ष कृष्णबहादुर गुरुङज्यूको हातबाट हामी प्रदान गरिरहेका छौँ। एकपल्ट ताली बजाएर डाक्टर साहबहरूलाई धेरै धेरै सम्मान गरौँ। हामीलाई यस्तै डाक्टर चाहिएको छ, होइन त? अवश्य पनि हाम्रो देशहरू हुने हो भनेदेखि कति स्वस्थ नागरिकहरू हुन्थे होला, हामी कल्पना मात्र गर्न सक्छौँ। तर विडम्बना, धेरै कुराहरू डाक्टर साहबकै मुखबाट हामीले सुनिसकेका छौँ। कतिपय सन्दर्भमा चाहेर पनि कुराहरू गर्न सकिँदैन भन्ने कुराहरू। हामी बिचमा मानव अधिकार कर्मी बद्री प्रसाद शिवाकोटीजीको उपस्थिति रहेको छ। म स्वागत गर्न चाहन्छु आयोजक परिवारको तर्फबाट। त्यसै गरी संस्थामा बाट हिरालाल जैनजी, जो एनिमल वेलफेयर बोर्ड अफ इन्डियाबाट प्रतिनिधित्व गर्नुहुन्छ र हामी नेपालमा पनि एउटा त्यस्तो किसिमको प्राणी हक अधिकारसँग सम्बन्धित राष्ट्रिय सरकारी लेभलकै एउटा आयोग भएदेखि कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ, भारतको जस्तो। यसै गरी हामी बिचमा विजयराज नेउपाने, जो मर्स्याङ्दी।